गाइज फाइनल्ली म र मामा गएर चाहिँ भाजी पोखरीभित्र। अनि यहाँ चाहिँ माछाहरू गाइज कति धेरै छन्, फात्लाकै मोबाइल खस्छन् कि अनि ए माछा कति धेरै कलरहरू हुनुहुन्छ यहाँ, यत्रो ठुलो छ। यो चाहिँ नागको मूर्ति यस्तो कलरका। ए गाइज अन्त माछा कति छन् कति यहाँ मान्छे, ए यत्रो माछा मेरो बा अनि माछा
अहिले गइएला कि गइएला पौडी खेल्न जानिन्न।
गइन्नको
माछा बाक्लै छ क्या यहाँ?
ए मेरो बा। Hello guys, good morning, welcome in our new vlog. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। म चाहिँ अग्नितिर उठेर च्याट्टा फ्रेस भएर अनि चाहिँ कपडा छु गाइज। म चाहिँ अहिले रुममा छु अनि आज नयाँ होटलमा बिस्तारै चट्ट मिलाएको सकेँ। बुद्ध भगवानको चित्र लाइट बलिरहेको छ, यता पङ्खा, उता पनि त लाइट भइहाल्यो, यता पनि लाइट बलिरहेको, उता माथि चित्र हेर्न कति राम्रोहरू छन्, कति बुट्टा खालको चित्र। अनि एट्याच बाथरुम यता भयो, ढोका त्यहीँ भयो, ए सोफा यता यस्तो छ। यहाँको बाहिरको भ्यू मस्तको हेर्नु सामान्यमा कति मजाको देखिन्छ यहाँबाट सारो वरिपरिको मान्छेहरू हुनुहुन्छ। सामान्यमा यहाँ कति राम्रो हात्तीको चित्र, अनि यहाँ बिचमा रुख, अनि यता सानो हात्ती, यता सानो रुख, अनि यता अलि त्यसपछि अलि ठुलो हात्ती, त्यसपछि अलि ठुलो हात्ती हेर्न रुममा है यो गाइज। गाइज चाहिँ सामान्य कति राम्रो फोटो हेर्न, लाइट बलेको भूतको जस्तो। यता चराचुरुङ्गीको यत्रो लाइट राम्रो डिजाइन छ, अनि यहाँ लाइट बलिरहेको, यता नि यत्रो लाइट छ सर र इस। गाइज फाइनली म चाहिँ नयाँ होटलको छतमाथि आइसकेँ। अनि मेरो आँखामा घाम टल्कियो, उहाँ सामान्यमा घाम पनि लाहाजुले देख्न सकिन्छ। अनि वरिपरिको माहौल हेर्न गाइज यस्तो छ अहिले यहाँदेखिको सर र ठ्याक्क मान्छेहरू हिँडिरहनु भयो, गाडीहरू उडिरहन्। अनि यहाँ बोटो भइहाल्यो हरियो। अनि उहाँ चाहिँ नदी पोखरीमा चाहिँ पानीको छाल भइरह, उहाँ माछाहरू कति धेरै खानु, उहाँ चाहिँ त्यस्तो निस्किरहनु कति खरक खरक खालको कलरमा मान्छेहरू हुनुहुन्छ त्यहाँ चाहिँ। त्यत्र इन्जोय गर्न घुम्न आउन। अनि सामान्यमा सहर भइहाल्यो उहाँको। यस्तो छ त्यहाँ यो यताको माहौल मस्त पारामा। परेवाहरू यता छन्, दुई तिनवटा उडिसके। गाडी पार्किङमा गाडीहरू, बाइक स्कुटीहरू छन्, कारहरू। अगाडि सामान्यमा सिधै पोखरी भइहाल्यो। रमाइलो छ जस गुनगुन मान्छेको आवाज अनि गाडीहरूको र चराचुरुङ्गीको आवाजहरू आइरहेको छ। यो चाहिँ बाहिर बाल्कनी भन्नुहुन्छ नि, यो यहाँदेखि बाहिरको हेर्ने ठाउँबाट यस्तो राम्रो देखियो गाइज। गाइज म चाहिँ फाइनली अहिले चाहिँ भक्तपुर मामाको होटलमा छु, जो पुरानो होटलमा। अनि त्यसपछि चाहिँ अब स्कुल खुल्न लाग्यो, देवघाटतिर अब जाने हो। आज 4 गते पऱ्यो चैतको, भोलि 5 गते, आज भोलितिर। अनि कपडाको यस्तो हालत छ नि त, अनि कोही लाएर यता फाल्ने राखियो, कोही लाएर झोलामा त्यस्तो, अनि के कस्तो सबै मिलाउनु हो। त्यसै कारणले गर्दाखेरि अब मेरो कपडा मिलाउँछु हजुर अगाडि। फाइनल्ली म र मामा गएर चाहिँ भाजी पोखरीभित्र। अनि यहाँ चाहिँ माछाहरू गाइज कति धेरै छन्, फात्लाकै मोबाइल खस्छन् कि अनि ए माछा कति धेरै कलर कति कलर कलर फरक फरक छन्। ऊ त्यहाँ देखाएको गाइज सर र अनि यस्तो मान्छेहरू हुनुहुन्छ यहाँ, यत्रो ठुलो छ। यो चाहिँ नागको मूर्ति भनेको गाइज यहीँ हो कि हजुरलाई सामान्यमै देखाएको छ। चराको चित्र पनि रहेछ, माथि पनि चरा उठिरहनु मस्त पारामा। खोइ ए यहाँ नि पऱ्यो भाइ, चल यस्तो मजा छ त। माछाले दानासाना खाइरहन्, यस्तो कलरका छन् माछाहरू, त्यो रङ्गी बिरङ्गी खालको। अनि यत्रो मान्छेहरू हुनुहुन्छ होइन गाइज, यत्रो धेरै माछा छन् गाइज यहाँ त, लास्ट धेरै माछा के कति खतरा खतरा कलरका छन्। ए गाइज अन्त कति धेरै छन् सर र गाइज। माछा सुन्न माछा सुन्न गाइज, माछा ए मान्छे भाग चाहिँ माछा त के हो यस्तो। ए गाइज अन्त माछा कति छन् कति यहाँ मान्छे, ए यत्रो माछा मेरो बा अनि माछा
हाम फालो नि फेरि
हाम फाल्न डुब्बेला फेरि। अन्त गाइज कति खानु माछा मेरो बा अनि माछाको त
भान्जा
एउटा त सोपिन्छ, गोल्डन पनि छ, रातो नि छ, कालो नै छ, सब छ गाइज यहाँ त माछा हो नि त। यस्तो भेजा पारेको माछा नि यहाँ मजाले खाइरहेको दाल इन्जोय गरेर यता मामा हुनुहुन्छ। गाइज माछा छोप्यो माछा। गाइज अन्त भाइ कस्तो
गइएला कि गइएला पौडी खेल्न जानिन्न।
हिँड्नको।
यहाँ भयो अर्को कुनामा जाउँ न, एकैचोटि आउँछ कि आउँदैन।
आउँछ।
हो? अनि माछा बाक्लै छ क्या यहाँ?
ए मेरो बा,
च्याट्टै बनाएको त यहाँ।
म चाहिँ भाजी पोखरीबाट म र मामु भएर चाहिँ जाँदैछौँ।
हामी हिँडियो ल, हामी हिँड्ने ल।
फाइनली बाहिर निस्किन लाग्यो।
I love you, I love you.
म हिँड्नु ह दिदीहरू सिस्टर भनौँ न।
एक राउन्ड जाने। यता आएर गएर यताबाट गएर यताबाट आएर निस्क्यो है।
यस्तो छ वरिपरिको माहौल। वरिपरिको मामाले यताबाट निस्केर जाऊँ भन्नु ह। कताबाट?
यताबाट गएर टक्क यताबाट गएर यताबाट आएर यहाँबाट सिँढी चढेर टक्क रुममा गयो।
ए ल ल हुन्छ हुन्छ ल, यताबाट गएर निस्किन्छ है गाइस। ल हेरौँ अगाडिसम्म। गेट यहीँ भएर ट्याक्क यहाँ चाहिँ मूर्ति छन् बाघका हुन् क्या उ त।
यताबाट जाने Right right right.
यताबाट जाऊँ। यस्तो छ यताको माहौल। हेर्नु त पानीको छाल कस्तो यो पोहोर जिन्दगी गाइस, जिन्दगीको चिल मजा भनेको यहीँ हो गाइस, अरू केही छैन।
त्यो छ झिम।
कस्तो घामको फोकस परेन मेरो आँखामा गाइस। यो उफ्रिरहेको यस्तरी अस्ति नै हजुरलाई टाढाबाट देखाएको थिएँ, यस्तो नजिकबाट देखाउँला। के हो यस्तो गाइस, के हो यो, के हो गाइस यहाँ मोबाइलमै पानी के हो र यहाँ?
पानी छ क्या पानी, ऊ यहाँबाट आएको पानी ल्याउनु।
ए पानी आइछ गाइस यहाँ त्यो।
फुल रहोस् क्या, हरेक every step should be impactful in
ए साना पट के अरे सारी हो कि के भन्छ नि यसलाई, सानो चरा के पट के अरे होइन फिस्टे, ए पिगेन हो यो परेवा।
pigeon pigeon sparrow sparrow.
गाइस हेर्नु हेलिकप्टर उडेर मस्त पारामा, चराचुरुङ्गी पनि सामान्य हजुरले देख्न सक्नुहुन्छ। सनसेट भइसक्यो अनि चराचुरुङ्गीहरू उडिरहनु मस्त पारामा। सामान्यमा वरिपरिको भ्यू, सहर कति मस्तको देखिरह,
कसरी चोर्ने फेरि यहाँ बत्ती बलिरहेको थियो, जिद्दी लागेपछि उसको जिद्दी।
वरिपरि यस्तो छ गाइस। सामान्यमा चाहिँ अहिले साँझ परिसकेपछि यता वरिपरिको भ्यू यस्तो मस्तको देखिरहेछ।
भान्जा
लाइट साइट बल्यो अनि गुनगुनुमा गाडीको आवाजहरू आहा, गाडीहरू चलिरहन् ट्याक्क। वरिपरिको यस्तो छ माहौल, चराचुरुङ्गीहरू यस्तो मस्त पारामा धेरै उडिरहन् आफ्नो बास स्थानतिरबाट, यताबाट उड्दै उतातिर आफ्नो बासतिर स्थानतिर जाँदैछन्। यहाँ चाहिँ तारा लगाइरह यस्तरी यस्तो छ माहौल। सामान्यमा भ्यू हेर्नु त्यहाँ कति राम्रो देखेको, गाडीहरू मस्त पारामा गुडिरहन्। गाइस यहाँ चाहिँ सामान्य मन्दिर कति राम्रो हेर्नु न, दर्शन गरौँ है। म चाहिँ अहिले फाइनली साँझ परिसक्यो अनि म चाहिँ अहिले यहाँ भाजी पोखरीको वरिपरि बाहिरतिर छु। यस्तो छ यताको माहौल चाहिँ। साँझ परिसकेपछि लाइट साइट बलेर मस्तको भ्यू देखिरह। सामान्यमा यत्र मान्छेहरू त्यहाँ मर्निङ वाकको लागि यताउति हिँड्नु यत्र बाहिर हुनुहुन्छ। रमाइलो छ गाइस। गाडीहरू पार्किङमा पनि छ त्यता। यस्तो छ यताको माहौल, रमाइलो। यहाँ चाहिँ क्यान्सर अस्पताल यसरी छ भक्तपुरको। यता यहाँ गेट भइहाल्यो। Thank you. ट्याक्क यता मान्छेहरू अनि गाडीहरू छन्। यता यस्तो छ भवनहरू, मामाहरू ट्याक्क जाँदै हुनुहुन्छ। यस्तो छ यताको माहौल गाइज। अनि त्यही हो आजको मेरो भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जीवन मनीष भ्लग, त्यो जो हजुरहरूलाई अन्तिमसम्म हजुरलाई उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। है हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा रहनुहुन्छ नि सब्सक्राइब गरिदिनु होला, जस्तो साथै साथै हजुरहरूले सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्टले गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सकिन्न त सकिन्न। त्यही हो आजलाई यति थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउनु भन्दै त्यससम्म हजुरहरूले इन्तजार गर्नु होला। अब यो भ्लगलाई एडिट गर्छु भन्दै love you guys, take care guys, bye, good night guys.
Gap छ,
तपाईँको ठ्याक्कै आधी हो, आधी अझै बढी हो क्या।
थोरै बढी छ नि।
गाइज मामाले के हरकत लाउनु आयो।
भयो।